भरतपुर 14 हनुमान नगर टोलमा एउटा विशाल श्री पशुपतिनाथको मन्दिरको निर्माण भएको छ। उक्त मन्दिर दिनबन्धु कुवँरले निर्माण गर्नुभएको हो। उहाँको एकल लगानीमा आफ्नो समुदायलाई हस्तान्तरण गर्नुभएको हो। उक्त मन्दिर उद्घाटन कार्यक्रममा टोलका सचिव, वडा नम्बर 14 का वडा अध्यक्ष लगायतका अन्य व्यक्तिहरूले आफ्नो मन्तव्य राख्नुभयो। मन्दिर उद्घाटन समारोहमा कुवँर निकै भावुक देखिनु भएको थियो। उनै दानवीर कुवँरसँग हामीले छोटो कुराकानी पनि गरेका छौँ।
मलाई यो पशुपतिनाथप्रति आजभन्दा 10 वर्ष पहिलाबाट एकदम आस्था भएर कसरी के गरेर बनाउने भन्ने मलाई फुर्सद नभएर मैले नबनाएको। त्यो बेला आफ्नो बिजनेसको सिलसिलामा फुर्सदै हुन्थेन, 24 आवर चाहिँ काममा सिलसिलामा फुर्सद नभएर मैले यो बनाउन पाएको थिएन। अहिले जब मलाई यो बिजनेस फ्याक्ट्रीहरू मैले छोडेपछि मलाई फुर्सद भयो। फुर्सद भएपछि त्यहाँबाट अब के गर्ने त भनेपछि यही बेला गएर मेरो सिंहदरबार वार्ड नम्बर 14 हनुमान नगरमा म हुर्किएको पढेको ठाउँ, मेरो यही एरिया पनि, मेरो बसाइ स्थान पनि छ, यहीँ छ। तर अहिलेसम्म यहाँबाट म ट्रान्सफर भए पनि छैन, बसाइ सराइ गरे पनि छैन। मेरो भोटर लिस्टमा नाम नहोला, तर पनि म यहीँको बासिन्दा जस्तो आफूलाई ठान्छु। अहिले म हाल कर्मथलो चाहिँ हेटौँडा हो, मेरो पुरानो घर चाहिँ यहीँ हो र अहिले कृष्णपुरमा पनि आमा भाइहरू चाहिँ बस्नुहुन्छ। मेरो जग्गा जमिन यहीँ छ, कृष्णपुरमा छ र हेटौँडामा चाहिँ कर्मथलो भएर मैले 48 सालदेखि हेटौँडामै म हेटौँडाको बासिन्दा। तर पछि गएर आज 7 वर्ष पहिला म अमेरिका गएर त्यहाँबाट मलाई अलिक फुर्सद भयो। फुर्सद भएपछि के गरौँ त, हनुमान नगरमा मेरो कर्मथलो पहिलाको स्टार्टिङ जन्मी हुर्किएको ठाउँमा एउटा केही गरिदिन पाए हुन्थ्यो कि भनेर, भोलि पैसा नि सबभन्दा ठुलो होइन भनेर मैले यो काम कार्य गरेको। पशुपति मन्दिर बनाउने मेरो आजभन्दा 10 वर्ष पहिलाको इच्छा हो। त्यस कारणले यो पशुपति मन्दिर चाहिँ अहिले शुभारम्भ भयो। स्टार्टिङ 2081 साल कार्तिक 22 गतेबाट सुरु गरी 2081 साल फागुन 13 गते होइन 11 गते मैले सुसम्पन्न गरेँ, एकदम युद्ध स्तरमा। बिहान म 7 बजेबाट बेलुका 7 बजेसम्म खटेर युद्ध स्तरमा काम गर्दा गर्दा आज यति भयो। आमाको हातबाट उद्घाटन गर्न पाउँदा पनि म एकदम खुसी छु। त्यस कारणले अरू कुरो के भनौँ, यतिकैमा धन्यवाद।
अब खर्च कसरी लाग्यो, कति लाग्यो त्यो कुरा भन्न मिल्छ भने
होइन, त्यो भगवानको खर्चको बारेमा मैले बोल्न मिल्दैन।
अरू यहाँ पुजारी राख्ने कुराहरू छन् होला होइन, त्यो विषयमा चाहिँ यहाँको सल्लाह सुझाव कस्तो छ कि?
होइन, मैले हिजोबाट नि यहाँ पर्मानेन्ट पुजारी राखिसकेको शास्त्रीवाला।
ए अब प्रत्येक दिन यहाँ पूजा हुन्छ होइन भनेपछि
बिहानदेखि बेलुका यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ। उहाँलाई मासिक हामीले तलब पनि दिएका छौँ होइन। जबसम्म उहाँको यहाँको आय स्रोतले पुग्दैन तबसम्म हामीले मासिक तलब पनि दिएका छौँ। उहाँ यहीँ बस्ने, उहाँले मास्टर गर्नु पऱ्यो भने के अरे के भन्छ शास्त्री पछि आश्रय गर्न पऱ्यो भने यहीँ इन्टरनेटहरू राखिदिने, यहीँबाट पढ्छु भनेर उहाँलाई मैले पर्वतबाट आउनुभएछ। उहाँले पढेको चाहिँ देवघाटमा होइन, देवघाटबाट शास्त्री गर्नुभयो र म यहाँ कन्टिन्यू काम गर्छु भनेपछि मैले उहाँलाई चाहिँ यहाँ राखेको। हिजोबाट उहाँ यहाँ चाहिँ थाई पुजारी।
अब आगामी दिनहरूमा यो ठाउँलाई लिएर यहाँको अरू थप योजनाहरू केही छन्?
त्यो त भविष्यले बताउँछ, मनबाट आउने चित्त आइरहेको छ होइन। अब सबै चिजले चाहिँ हुन पऱ्यो, मलाई फुर्सद हुन पऱ्यो, आर्थिकले नि पुग्न पऱ्यो। अब के हुन्छ, चाहना त ठुलो छ नि, अब चाहना ठुलो छ, भोलि आर्थिकले भ्याएसम्म त चाहना मेरो कति छ यो
गुरुकुलले खोल्ने योजनामा हुनुहुन्छ क्या?
त्यो त अहिले नभनौँ होइन। भोलि अब अब यतिको मन्दिर बन्छ भने मेरो पनि सोचाइ थिएन। अब यहाँ आएपछि मन बढ्दै बढ्दै गएपछि यतिको मन्दिर पनि भयो होइन। त्यो भोलिको चाहना चाहिँ भन्न सकिँदैन नि त।
भए पनि एउटा एक्सपेक्टेसन यहाँसम्म पुगिदियो हुन्थ्यो भन्ने त हुन्छ नि।
मेरो त यो एकदम यो हनुमान नगरको राममन्दिर विथ के अरे र साथसाथै पशुपति नगरको भोलि फलोस् फुलोस् होइन, यसको प्रगति होस्। यहाँ भोलि हाम्रो चाहिँ काठमाडौँ जस्तो पशुपतिनाथको चाहिँ श्रेय होस्, यहाँ जम्मै पशुपतिनाथमा आउन्, यही पशुपतिको चाहिँ गुठीबाट दानपेटिकाबाट यहाँको चाहिँ के अरे प्रगति होस् होइन, त्यही दानपेटिका चढाएकोबाट यहाँको चाहिँ प्रगति उन्नति होस्, यही छ मेरो चाहना चाहिँ।
अब अन्तिममा यहाँ आउने भक्तजनहरूलाई यहाँको मन्दिरको संरक्षणको लागि के कुराहरू भन्न चाहनुहुन्छ?
मैले यहाँको भक्तजनलाई के भन्छु भने हजुर मन्दिरमा पोहोर फुल चढाउनुहोस्, दानपेटिकामा पैसा हालिदिनुहोस् होइन, दानपेटिकाबाट चाहिँ यो मन्दिर चाहिँ सञ्चालन हुन्छ। बाहुनलाई आफ्नो खुसीबाट टिको लाएर दिनु भिन्नै कुरो हो होइन, तर मन्दिरमा चढाउने पैसा दानपेटिकामा हालिदिनुहोस्, यो मन्दिर चाहिँ सञ्चालन हुन्छ। त्यति हजुरले सहयोग गरिदिनु भयो भने हामी एकदम आभारी छौँ।
हस्, धन्यवाद।
हस्।